गर्न।
Nepal.
Radio Daily Mail 94.6 MHz. One step ahead.
यस डेली मेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टसँगै लक्ष्मीको हार्दिक स्वागत छ।
सुरुमा प्रसारणका प्रमुख समाचार।
कैलालीमा स्थानीय संक्रमण बढ्दै समुदायमा संक्रमण फैलिने खतरा, परीक्षणको दायरा अझै उस्दै।
धनगढीमा कोरोना परीक्षणका लागि पर्याप्त जनशक्ति नहुँदा एउटा PCR machine बन्द। कैलाली र कञ्चनपुरको स्वाब डडेलधुरा पठाउनु पर्ने बाध्यता।
अछाममा बाढीमा बगेर बेपत्ता भएका 11 जना अझै सम्पर्कविहीन। 3 सातासम्म पनि भजनीका बाढी पीडितहरूको पुनर्स्थापना हुन सकेन।
र भोलि थारू समुदायले मनाउने अटुवारी पर्व, सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेला ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुई से कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नहीं रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लाग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले भदौ 7 गते अर्थात् भोलि सार्वजनिक बिदा दिएको छ। थारू समुदायले मनाउने अटुवारी पर्वको अवसरमा भोलि एक दिन सार्वजनिक बिदा दिएको हो। 2077 सालमा दिइने सार्वजनिक बिदाको सूची सार्वजनिक भइसकेको बताउँदै प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता तेज प्रकाश जोशीले भदौ 7 गते थारू समुदायको अटुवारी पर्वको बिदा दिएको बताउनुभयो। अटुवारीलाई थारू समुदायमा दाजुभाइ, दिदीबहिनी र छरछिमेकहरूबीच माया, ममता, सद्भाव र भ्रातृत्व कायम गर्ने पर्वका रूपमा मनाइन्छ।
अब कोरोना प्रसंग। कैलालीमा आज थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीमा 4 स्थानीय तहमा थप 13 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। शनिबार थपिएका 13 जना मध्ये कैलालीको लम्कीचुवा नगरपालिकाका 7 जना रहेका छन्। त्यहाँ 4 जना पुरुष र 3 जना महिलामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। कैलाली गाउँपालिका 6 मा 3 जना पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै धनगढीमा 2 जनामा संक्रमण देखिएको छ। धनगढी उपमहानगरपालिका 1 मा 1 जना पुरुष र वडा नम्बर 5 मा 1 जना महिलामा संक्रमण देखिएको छ। भजनी नगरपालिका वडा नम्बर 7 मा पनि 1 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 901 जनाको परीक्षणमा कैलालीका 13 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो।
यस्तै आज देशभर थप 634 जनामा संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा सो संख्या संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 31,117 पुगेको गौतमले बताउनुभयो। आज देशभरिमा कोरोना संक्रमित मृतकको संख्या 9 पुगेको छ। यो सहित हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 126 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ। निधन हुनेहरूको संख्या यस प्रकार छ। सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 3 जना हुनुहुन्छ, बारामा 1 जना पुरुष, सिराहामा 1 जना पुरुष, मकवानपुरमा 1 जना 56 वर्षीय पुरुष र भक्तपुरमा 1 जना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा संख्या 146 जना पुगेको छ।
कैलाली जिल्लामा स्थानीय स्तरमै कोरोना संक्रमित देखिन थालेपछि समुदायमा खतरा बढेको छ। स्थानीय स्तरमै हालसम्म 53 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। समुदायमा कोरोना फैलिन नदिनका लागि PCR परीक्षणको दायरा बढाउने धनगढी उपमहानगरपालिकाले जनाएको छ। स्थानीय स्तरमै कोरोना संक्रमण बढेकाले समुदायमा झनै खतरा बढेको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। पुष्कर पौडेलको रिपोर्ट।
कैलाली जिल्लामा स्थानीय स्तरमै कोरोना संक्रमित देखिन थालेपछि समुदायमा कोरोना भाइरसको खतरा बढ्न थालेको छ। हालसम्म स्थानीय स्तरमा 53 जनामा कोरोना संक्रमित देखिएको छ। यसले समुदायमा पनि खतरा बढेको छ। धनगढीमै स्थानीय स्तरमा कोरोना संक्रमित बढेको भन्दै उपमहानगरपालिकाले PCR परीक्षणको दायरा बढाउने जनाएको छ। कोरोना भाइरस समुदायमा नफैलिन दिनका लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने तयारीमा रहेको धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताउनुभयो।
धनगढी उपमहानगरपालिका अन्तर्गत चाहिँ 18 जना स्थानीय स्तरमा देखिएको छ हैन। प्लानिङ भनेको अब स्थानीय स्तरमा सर्न नदिनुको लागि पहिलो प्रथम त हामीहरू यो PCR को दायरालाई बढाउँदैछौँ। PCR स्थानीय लेभलमै चाहिँ PCR बढाउँदैछौँ। र दोस्रो कुरा नगरपालिकाले अब यो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याउने, सरसफाइका कुराहरू भयो, हात धुने कुराहरू भयो हैन, अब चाहिँ मास्क लगाउने कुराहरू भयो, सेनिटाइजर गर्ने कुराहरू भयो, यसको लागि चाहिँ गर्नको लागि महिला स्वास्थ्य स्वयंसेविका र हाम्रो आफ्नै स्थानीय स्तरमा 10वटा रहेका स्वास्थ्य संस्थाहरूबाट जनचेतना गराएर जसरी चाहिँ स्थानीय लेभलमा जे जति छन् तिनीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने र अरूको PCR गरी उहाँहरूलाई जनचेतना फैलाउने सर्न सक्ने देखियो। अब चाहिँ 174मा 18 जना देखिनु भनेको चाहिँ धेरै ठुलो मात्रामा देखिएको। अब तर चाहिँ अहिले नै त्यो भन्न सकिँदैन, जबसम्म चाहिँ समुदायमा जाँच गरिँदैन, PCR को दायरा बढ्दैन, तबसम्म चाहिँ अहिले समुदायमा फैलिएको भन्ने भनिँदैन। अवस्था चाहिँ डर लाग्दैछ भन्न सकिन्छ।
कैलाली जिल्लामा केही स्थानीय तहहरूमा स्थानीय स्तरमै कोरोना संक्रमित देखिएका छन्। यसमध्ये सबैभन्दा धेरै धनगढीमा 18 जना, टिकापुर नगरपालिकामा 10 जना, गौरीगंगा नगरपालिकामा 9 जना, गोदावरी नगरपालिकामा 7 जना, घोडाघोडी र कैलालीमा 3 जना, लम्कीचुवा नगरपालिकामा 2 जना र जोशीपुरमा 1 जनामा गरी 53 जनामा स्थानीय संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। स्थानीय स्तरमै कोरोना संक्रमित देखिएपछि समुदायमा झनै खतरा बढेको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीले बताउनुभयो।
कन्ट्याक्ट बढ्ने भयो होइन, स्थानीय तहमा चाहिँ कन्ट्याक्ट पनि बढ्ने भयो। अब यो स्प्रेड हुने सम्भावना त अब बढेर गयो। इन्डियाबाट आएका मान्छे सिधै घर जान्छन्, पहिला जस्तो आइसोलेसनमा रहने र त्यहीमा उ गर्ने चाहिँ धेरै कम छ। अब घरमा पनि व्यवस्थित तरिकाले पनि उनीहरू बस्दैनन्। टेस्टको दायरा बढायो भने अझै बढ्छ यो।
समुदायमा पनि कोरोना संक्रमणको खतरा बढेकाले गर्दा कोरोनाबाट बच्नका लागि सुरक्षा उपायहरू अपनाउनु पर्ने सामाजिक विकास मन्त्रालयले जनाएको छ। जबसम्म व्यक्तिले कोरोनाबाट बच्नका लागि सुरक्षाका उपायहरू नअपनाउँदासम्म कोरोनाको परीक्षण दायरा बढाएर कमी नआउने सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनुभयो।
जोखिम बढेको छ। टेस्टिङको दायरा बढाउनु भन्दा पनि सतर्कता र सजगताको दायरा बढाउनु जरुरी छ। टेस्टिङको दायरा बढाएर मात्रै हुँदैन। टेस्टिङको दायरा बढाएर गरेर मात्रै यो कन्ट्रोल हुने होइन। जबसम्म व्यक्तिले सजगता अपनाउँदैन, सतर्कता अपनाउँदैन, जुन हाम्रा सुरक्षाका उपायहरू चाहिँ छन्, हामीले तीनवटा सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइज गर्ने, यी तीनटा कुराहरू यदि गरिएन भने टेस्टको दायरा जति बढाए पनि यो कन्ट्रोल हुने होइन। व्यक्तिले चाहिँ हेलचेक्राइ गर्ने, व्यक्ति चाहिँ जिम्मेवार नबन्ने, समुदाय जिम्मेवार नबन्ने, आफ्नो निकायले भूमिका खेल्नुपर्ने कुरा नगर्ने हो भने टेस्ट जति गरे पोजिटिभ संख्या बढाएर मात्रै काम छैन, आफै चाहिँ जोखिम घट्ने होइन। टेस्ट बढाउँदैमा जोखिम चाहिँ होइन।
कोरोना भाइरसले स्थानीय स्तरमा पनि संक्रमण बढ्न थालेको छ। स्थानीय संक्रमण फैलिन थालेपछि समुदायमा पनि जोखिम बढेको छ। अवस्था जटिल हुनुभन्दा अघि नै सचेत बन्न आवश्यक देखिएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
कैलालीको घोडाघोडी नगरपालिकाका 3 कर्मचारीमा कोरोना संक्रमण देखिएपछि नगरपालिका सिल गरिएको छ। बिहिबार स्वास्थ्य शाखाका एक, योजना शाखाका एक र एकजना चालकमा कोरोना पुष्टि भएपछि हिजोबाट नगरपालिका सिल गरिएको स्वास्थ्य शाखा प्रमुख कैलाश कुमार रावतले जानकारी दिनुभयो। हिजो नगर प्रमुख ममता प्रसाद चौधरी लगायत संक्रमित 3 जनाको संपर्कमा आएका करिब 77 जनाको संकलन गरेको उहाँले बताउनुभयो।
अछामको रामरोशन गाउँपालिका 5 कैलाश खोलामा यही भदौ 7 गते बुधबार बिहान करिब 1 बजे आएको बाढीका कारण बगेर बेपत्ता भएका 17 जना मध्ये 11 जना अहिलेसम्म फेला पर्न सकेका छैनन्। राति पसल तथा घरमा सुतिरहेको अवस्थामा अचानक बाढी आउँदा उनीहरू सबै बगेर बेपत्ता भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाईले जनाएको छ। बगेर बेपत्ता भएकाहरूको खोजी कार्यका लागि बुधबार दिउँसोदेखि नेपाली सेनाको AI-17 नामक हेलिकप्टर परिचालन भएको थियो। बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली बुधबारदेखि नै खटिए पनि अहिलेसम्म भेटाउन नसकेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख तथा डीएसपी योगेन्द्र सिंह थापाले बताउनुभयो। सो बाढी पहिरोमा बगेर 6 जनाको मृत्यु भएको छ। मृत्यु भएका 6 जनाको शव फेला परी पहिचान भइसकेको छ। खोलाले बगाएर बेपत्ता भएका थप 11 जनाको खोजी कार्यका लागि पनि बिहानैदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीय बासिन्दाको टोली खटिएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले अछाममा बाढी प्रभावित क्षेत्रहरूको स्थलगत अनुगमन थाल्नु भएको छ। लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी छन्। एकैछिन विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091 523 438, 9825 68 11 40 र 9848 71 97 40।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले अछाममा बाढी प्रभावित क्षेत्रहरूको स्थलगत अनुगमन थाल्नु भएको छ। बाढीग्रस्त क्षेत्रको स्थलगत निरीक्षणका लागि मन्त्री बोहरा अछाम पुग्नु भएको हो। अछाम पुगे लगत्तै सापेबगर नगरपालिकामा बुढीगंगा नदीले कटान गरेको क्षेत्रको उहाँले निरीक्षण गर्नुभएको छ। बुढीगंगा नदीले वैद्यनाथ क्षेत्र जोखिममा परेको भन्दै मन्त्री बोहराले दीर्घकालीन योजना बनाएर तटबन्ध गर्नुपर्ने बताउनुभयो। स्थलगत निरीक्षणमा सापेबगर नगरपालिकाका प्रमुख कुल बहादुर कुवर, नेकपाका नेता प्रकाश शाह, स्थानीयवासी जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। मन्त्री बोहराले बुढीगंगा नदी कटान नियन्त्रणका लागि आवश्यक योजना तयार गर्ने बताउनु भएको छ। यसपछि केही दिन पहिले बाढीको प्रभावित क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको मन्त्री बोहराको निजी सचिवालयले जनाएको हो। केही दिन पहिले आएको बाढीले रामरोशन गाउँपालिका 5 सैनी बजार बगाउँदा 6 जनाको मृत्यु भएको छ। बाढीमा बेपत्ता भएका 11 जना अझै हराइरहेका छन्। मन्त्री बोहराले स्थलगत अवलोकनपछि पीडितलाई राहत र क्षतिपूर्ति तथा जोखिममा रहेका वस्तुको व्यवस्थापनका लागि योजना तयार हुने बताउनु भएको छ। यसअघि मन्त्री परिषदको बैठकले विपदबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख र राहत क्षतिपूर्ति र उद्धारका लागि भन्दै 1 करोड उपलब्ध गराउने निर्णय गरिसकेको छ।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा कोरोना परीक्षणका लागि जनशक्ति अभाव हुँदा PCR machine थन्किएको छ। कोरोना महामारी फैलिँदै गएको भन्दै यसअघि साउन अन्तिम साता धनगढीमा थप PCR machine जडान गरिएको थियो। तर जनशक्ति अभाव भन्दै पुरानो मेसिन भने थन्काइँदा कैलाली कञ्चनपुरमा संकलित स्वाब पहाडी जिल्लामा पठाउनु पर्ने बाध्यता रहिआएको छ। भुवन भट्टको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिकाले पछिल्लो 4 दिनमा 434 जनाको स्वाब संकलन गर्यो। संकलित स्वाब परीक्षणका लागि सेती अस्पतालमा पठाइयो, तर कर्मचारी अभाव भन्दै सेतीले तीमध्ये 285 जनाको स्वाब डडेलधुरा अस्पताल पठायो। जिल्लाभित्रकै स्वाब पनि डडेलधुरा पठाउँदा रिपोर्ट आउन ढिलो भइरहेको छ। घोडाघोडी नगरपालिकाका स्वास्थ्य सहायक मिन बहादुर धामी।
अब एउटा उसले नयाँ चाहिँ स्थापना भएको चलाउँछ, जनशक्ति उयो हो अरे, त्यहाँ चलाउने पनि उही, पहिलाको त्यो चलाउने पनि उही हो। त्यही भएर जनशक्ति नभएर हामीले पुरानो प्रयोगशाला बन्द गरेर नयाँ प्रयोगशाला चलाएको हुन्छ। अब हामीले यहाँबाट स्वाब त त्यसले मात्रै रिसिभ गर्छ, अरूले रिसिभ गर्दैन। प्रादेशिक प्रयोगशालामा दियौँ, त्यसले चाहिँ अस्ति म गएको थिएँ, तपाईँको नमुना चाहिँ हामीले डडेलधुरा पठाइसकेको छु भन्दै हामीले त पठाएको 101 एक दिन पठाएको, 101 एक दिन पठाएको, 83वटा एक दिन पठाएको, 40वटा नमुना चाहिँ एक दिन पठाएको छ। अनि फेरि अझ आज 77वटा नमुना चाहिँ आज पठाएको छ।
पहाडी 4 जिल्लाका स्वाब परीक्षणमै समय लागिरहेका बेला कैलालीबाट पनि स्वाब डडेलधुरा जान थालेपछि डडेलधुरा अस्पतालमा पनि स्वाब थन्किन थालेका छन्। अहिले कैलाली मात्र होइन, कञ्चनपुरबाट पनि स्वाब डडेलधुरा पुग्न थालेको छ। दुई जिल्लाबाट पछिल्लो एक सातामा 2000 बढी स्वाब डडेलधुरा पुगेको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालको भनाइ छ। स्वाब धेरै भएपछि परीक्षण गर्न समस्या भइरहेको उहाँ बताउनुहुन्छ।
माथि पहाडको लगभग सबै बाजुराबाट अलिकति आएको छैन बाजुरा, नत्र भने पहाडको सबै जिल्लाको आएको छ। फेरि इन्डियाबाट आउने हाम्रोमा उहरू बढेर अब हामी कहाँ त मान्छे भित्रिने कुराहरू भएको छ नि त, बढी कलेक्सन पनि भइरहेछ, स्याम्पल पनि आइरहेछ, चाप त छ। उनीहरूले कलेक्सन भएको 2 दिन 3 दिनमा त हामीले दिइरहेछौँ सर।
उपकरण अभाव भन्दै कैलालीमा संकलित स्वाब यसअघि काठमाडौँ पठाइने गरेको थियो। अहिले धनगढीमा 2 उपकरण छन्, फेरि जनशक्ति अभाव भन्दै डडेलधुरामा पठाइन थालेको छ। अहिले प्रयोगशालामा 10 जना मात्रै जनशक्ति छन्। उनीहरूलाई 2 मेसिन सञ्चालन गर्न समस्या हुन थालेपछि पुरानो मेसिन बन्द गरिएको हो। सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
हाम्रो दुईटै प्रयोगशाला चाहिँ सँगै छ, तर अब नमुना अनुसार हामीले सञ्चालन गर्छौँ। अहिले अब यो ठुलो मेसिन छ नि हाम्रो नयाँ, त्यसैमा हामी चाहिँ केन्द्रीकृत भएको छौँ अनि त्यसैबाट हामीले गरिराखेका छौँ। त्यो थन्केको चाहिँ होइन कि, तर अलि जनशक्तिको अलिकति चाहिँ अभाव छ। जनशक्तिको पनि हाम्रो व्यवस्थापन हुँदैछ, अब यो हप्ताभित्रमै चाहिँ व्यवस्थापन हुन्छ। त्यो PCR ल्याबमा खटिएको जनशक्ति भनेको 10 जना हो, 10 जना हुनुहुन्छ उहाँहरू होइन। हामीले अझै चाहिँ 16 जना अझ अतिरिक्त जनशक्ति माग गरेका छौँ हामीले, त्यसको व्यवस्थापन छिट्टै हुँदैछ।
साउन 27 गते मुख्यमन्त्री त्रिलोचन भट्टले 1000 जनासम्मको स्वाब परीक्षण गर्न सक्ने नयाँ मेसिनको उद्घाटन गर्नुभएको थियो। नयाँ मेसिन उद्घाटनको भोलिपल्टै 270 जनाको परीक्षण गर्न सकिने पुरानो मेसिन बन्द गरियो। एउटा मेसिन बन्द राखेर जिल्लाभित्र संकलन भएको स्वाब डडेलधुरा पठाउनु पर्ने बाध्यता कहिलेसम्म त? सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
दुईटा मेसिन चलाउँदा चाहिँ थप जनशक्ति चाहिँ चाहिन्छ फुल फेजमा चलाउनको लागि। त्यसको लागि करिब करिब 90 लाख जति अस्पतालले बजेट मागेको छ। हामीले चाहिँ बजेट दिने भनेर टिप्पणी उठाएको थियो, सचिवजी कहाँ छ। यसको लागि माइक्रोबायोलोजिस्ट चाहिन्छ, मेडिकल माइक्रोबायोलोजी खोज्दाखेरि पनि नपाएको अवस्था हो। अहिले सङ्घ संस्थालाई भनेर चाहिँ हामीले चाहिँ उहाँहरूले सहयोग गर्नु भएको छ। स्वास्थ्य मन्त्रालयमा पनि यसको लागि जनशक्तिको लागि कुरा चाहिँ भइरहेको छ। जनशक्ति पायो भने छिटोभन्दा छिटो समाधान।
सेती प्रादेशिक अस्पतालले दैनिक 1200 जनाको स्वाब परीक्षण गर्न सक्ने भए पनि 800 को हाराहारीमा मात्रै भइरहेको छ। समुदायमा संक्रमण फैलिने खतरा बढिरहेको अवस्थामा तत्काल जनशक्तिको व्यवस्थापन गरेर दुवै मेसिन सञ्चालन गर्न आवश्यक देखिएको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी।
बिहिबार दिउँसोदेखि डोटी लगायत अन्य 3 पहाडी जिल्लामा अवरुद्ध भएको विद्युत सेवा पुनः सञ्चालन भएको छ। कैलालीको अत्तरीबाट वितरण हुँदै आएको 133 केभीए राष्ट्रिय प्रसारण लाइनको गोदावरी क्षेत्रमा तार चुडिएका कारण 2 दिनदेखि अवरुद्ध भएको विद्युत सेवा गैरातीदेखि सञ्चालन भएको छ। विद्युत अवरुद्ध हुँदा डोटीसहित डडेलधुरा, अछाम, बाजुरा जिल्लाको विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको थियो। विद्युत सेवा सञ्चालन भएसँगै बन्द भएका त्यहाँका सम्पूर्ण काम तथा सेवाहरू नियमित रूपमा सुचारू भएको डोटी साना जलविद्युत कार्यालय दिपायलले पिपल्लाले जनाएको छ। विद्युत सेवा अवरुद्ध हुँदा बन्द भएका स्थानीय रेडियो तथा पत्रपत्रिका पनि अहिले पुनः सञ्चालन भएको पत्रकार रामसिंह ओझाले जानकारी दिनुभयो।
कैलाली स्थित भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालयले आर्थिक वर्षको पहिलो महिना साउनमा लक्ष्यभन्दा बढी राजस्व उठाउन सफल भएका छन्। सत्य भन्सार कार्यालय खक्रौला, कैलाली भन्सार कार्यालय धनगढी र आन्तरिक राजस्व कार्यालय कैलालीमा लक्ष्यभन्दा बढी राजस्व संकलन भएको हो। सत्य भन्सार कार्यालय खक्रौलामा साउन महिनाको राजस्व लक्ष्यभन्दा 575% बढी असुली भएको छ। कैलाली भन्सार कार्यालयले पनि पहिलो महिनामा लक्ष्यभन्दा बढी राजस्व उठाएको छ। साउन महिनामा 48 करोड 32 लाख राजस्व उठाउने लक्ष्य राखेकोमा 57 करोड 72 लाख राजस्व उठेको भन्सार अधिकृत दिल्ली राज शर्माले जानकारी दिनुभयो। यस्तै आन्तरिक राजस्व कार्यालय कैलालीले पनि साउन महिनामा लक्ष्यभन्दा 26% बढी राजस्व उठाएको छ। समाचारमा फेरि पनि विश्रामको पालो।
स्टेशनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे?
के चिन्ता एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पीपलवाली दुकान, गौरी फन्टवाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक के छत्तिर सक्कु मेरक सुविधा।
स्टेशनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेराक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और ढेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौआ धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दुकान में। सब मेरिक डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीवी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
खोलौ अब कोका कोला, सबैसँगै कोका कोला, सबैसँगै कोका कोला। घर बस्दा साथ सबैको, परिवारसँग रमाइलो, पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोकसँग। खाना जे होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोकसँग खास।
साली ऐ हो हल हल तू सफर के, हल हल तू सफर के, तू मैं जबी अके संग।
साली, आज संझा के सफर के हो ना?
का करे छैल भाटु?
आज संझा के तू ओ मै उरहर के चल जाब जे हो।
नाइ भाटु, मै नाइ जाइम। मो लगल वो मोबाइल किन देबो तब किल जाइम।
मोबाइल किल कहाँ साली, मै तो तुहार लाग अपन जियान फेन कुर्बान कैदेम जे।
फेन जोन टोन दुकान के नाही, महिन्ते सुडा बजार में रहल जीवन मोबाइल दुकान के मोबाइल किल चाही भाटु।
लेउ लेउ साली, मै वहीं से मोबाइल किनदेम।
जीवन मोबाइल ग्यालरी एवं रिपेयरिङ सेन्टर, पिपरौला वाली दुकान, सुडा बजार। हमारे यहाँ mobile, mobile battery, memory card, earphone, lamination, mobile accessories, software, mobile charger, सक्कु मेरा रिचार्ज, फोटो, फोटोकपी एवं इंटरनेट के सेवा भी उपलब्ध बा। ओतरै के नाही हमार यहाँ विवाह कार्ड छपाई गर्न के साथे सक्कु मेराइक इलेक्ट्रोनिक सामान सस्ता मूलमा मिलट ओ सक्कु बैंक के रकम जम्मा ओ भुक्तानी फे कर जाइट। स्थान जिल्ला सहकारी बैंक के लघे सुडा चौराहा, चन्दन चौकी, गौरी फन्ट रोड, निवास पिपरौला। प्रोपराइटर रामजीवन राणा ओ प्रेमपाल राणा, 9812692518 ओ 9800636354। सेवा गर्न मौका सड्डा देवी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बैतडी सहित सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जंगली जनावरले आतंक मचाएका छन्। विगतका वर्षमा जस्तै बैतडी, दार्चुला, डडेलधुरा, बझाङ लगायतका पहाडी जिल्लामा जंगली जनावरले आतंक मचाएका हुन्। दिनमा बाँदर, रातिको समयमा जंगली बदेल, दुम्सी लगायतका जंगली जनावरले अन्न बाली र तरकारी नष्ट गर्दा किसान आतंकित भएका छन्। जंगली जनावर धपाउन रात दिन जागराम बस्नु परेको बैतडीको डोगडा केदार 7 चढेपानीका केशव भट्टले बताउनुभयो। जंगली जनावरले किसानको अन्नबाली तथा तरकारी नष्ट गर्न थालेपछि बैतडीका किसान चिन्तित भएका हुन्। यस्तै दार्चुलाको शैले शिखरमा पनि जंगली जनावरले आतंक मचाउन थालेपछि गंगा सागर बताउनु भएको छ।
बाढीले विस्थापित भएको 3 साता पनि भजनीवासी पुनर्स्थापित हुन सकेका छैनन्। बाढीले विस्थापित भएको 3 साता बितिसक्दा पनि भजनीवासी अहिलेसम्म घर समेत फर्किन सकेका छैनन्। भजनी नगरपालिकाका 500 भन्दा बढी परिवार यति बेला मन्याल सामुदायिक वनको ऐलानी जग्गामा बसिरहेका छन्। उनीहरूको पुनर्स्थापनाका लागि स्थानीय सरकारले पनि पहल नचालेको उनीहरूको गुनासो छ। जीवन विष्टको रिपोर्ट।
साउन 14 गतेको बाढीले विस्थापित भजनीवासी अझै पुनर्स्थापना हुन सकेका छैनन्। सरकारले चासो नदिँदा अझै घर फर्किने अवस्था नभएकाले जंगलको बास भएको उनीहरूको भनाइ छ। स्थानीय रमेश जैसी।
नगरपालिकाको अवस्था त के, अब नगरपालिकाले हेर्दै नहेर्ने रे, नगरपालिकाले कुनै एक्सन लिइरहेको छैन होइन सर। अनि फेरि मेयर र उपमेयरले अहिलेसम्म पासै राख्नु भएको छैन कि त्यो कुरामा। सर कस्तो भनेपछि हामी समुदायमा बसेका थियौँ होइन सर, समुदायबाट अब खानेपानी पनि कुनै उही भएन होइन, खानेपानीको लागि पनि सुविधा केही भएन, अनि फेरि अन्य अरू केही सुविधा भएन। हिजो मात्रै समुदाय छोडेर घरतिर फर्केका छन् कि 3 को मान्छे, वार्ड नम्बर 3 को मान्छे चाहिँ सबै फर्क्यो कि वार्ड नम्बर 3 को सबै हाम्रो समुदाय थियो। अनि फेरि चाहिँ 8 नम्बर 3 नम्बर 5 नम्बर गएर सबै हाम्रो समुदाय मिच्न थाले होइन सर। अब हामीले गर्दा उनीहरूलाई, हामीहरूले गर्दा अब हाम्रो समुदायको जो छन् नि वार्ड अध्यक्ष भयो, अनि फेरि वन कार्यालयको मान्छेले भन्न केही नपाउने भयो भन्ने हिसाबले हामीले चाहिँ अहिले आफ्नै जन्मभूमिमा आयौँ कि हामीहरू जो बस्नु हाल बसिरहेको थियौँ त्यहीँ आयौँ कि। पनि नगरपालिकाले पानीको पनि सुविधा गरेको छैन। नगरपालिकाले त पानीको व्यवस्था गरिदिएपछि कुनै अरू अन्य सुविधा गरिदिएपछि उनीहरूले जङ्गल आक्रमण गर्छन् भन्ने हिसाबले नगरपालिकाले एक्सन नलिनको कारण रहेछ कि सर।
बाढी लगत्तैका 8 दिन हुलाकी सडकमा बिताएपछि सामुदायिक वन छेउको खुल्ला ठाउँमा त्रिपाल टाँगेर 2 साता बढी उनीहरू बसिरहेका छन्। विस्थापितहरूले खानेपानी, राशन, शौचालय अभावमा समस्या भोग्नु परेको भजनी 3 का स्थानीय पूर्णराज जैसी बताउनुहुन्छ।
14 गतेको बाढी आएको सर। 14 गतेको बाढी पश्चात हाम्रो नगरपालिकाबाट मेरो उपमेयर कसैको यो बर्दखाना उपस्थिति भएन। हेर्नु जानकारी हुँदा पनि पछि पछि धेरै हुँदाखेरि मेयर साहब चाहिँ बाइकमा आउनु भएको 1 गते सर आउनुभयो अनि घुमेर जानुभयो। अनि त्यसमा चाहिँ के कुरो भयो भनेपछि अपार्टमेन्ट बनाइदिन्छु भन्ने कुरो गर्नुभयो। हेर्नु हामी सबै जनताको माग के छ भने चाहिँ अपार्टमेन्ट हामीलाई चाहिँ जरुरत छैन, हामीलाई सकिन्छ भनेपछि उच्च जग, हामी सबै जनताको उच्च जगको अलि माग छ सर हाम्रो। केही पनि गरेको छ नगरपालिकाले 14 गते बाढी आएको अहिलेसम्म दिएको भनेको चाउचाउ चिउरा अनि भुजा हो, अनि 5 किलो चामल दियो, अनि आधा किलो दाल, आधा लिटर तेल अनि एक पोका नुन, त्यही नै हो सर। नगरपालिका संस्था कसले दिएको त्यही नै हो सर। अहिले यो बाढी चाहिँ घरबाट छोडिसक्यो, अनि त्यो भएर हामी बस्नु चाहिँ एक हप्ता चाहिँ भजनी समुदायमा बसेको। अनि नगरपालिकाबाट हल्ला गयो सर यो अब बाढीबाट उभाएका मान्छेले यता अतिक्रमण हुन लाग्यो, वन खडानी हुन लाग्यो भनेर अनि धेरै हल्ला गरिसक्दाखेरि अब हाम्रो समुदाय हो, अनि त्यो भएर हामी त्यहाँ निस्किहाल्यौँ।
स्थानीय तहले 15 दिनका लागि दिएको राशन आफन्तसँग लिएको सरसापटले गुजारा चलाइरहेका छन्। तर राशन दिएको 3 साता बितेको छ। राशनको नाममा केही नपाउँदा समस्या भइरहेको छ। तर पहल हुन सकेको छैन। तर अझै पनि पहल हुन सकेको छैन। उसो त उनीहरूको अनुगमनका लागि संसदीय टोली स्थलगत रूपमा खटिएको भए पनि उनीहरूले राहतसम्म पाउन सकेका छैनन्। भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरी नगरपालिकाका बाढी पीडित परिवारले सहयोग पाइरहेको बताउनुहुन्छ।
गाउँघरतिर अलि अहिले
कम भइसकेको छ, त्यो त छैन, पानी छैन गाउँघरतिर। अब उयो हो, केही समयपछि फिर्ता हुन्छन्। हामी पहल गरिरहेका छौँ, उहाँहरूको स्थायी समस्या समाधानको लागि पहल गरिरहेका छौँ। राज्यले के भन्छ त्यही अनुसार गाउँघरतिर पठाइरहेका छौँ। अब त्यहाँ जङ्गलमा बसिसकेपछि अब जङ्गलमा अब त्यो ठाउँमा अब हामी कसरी जाने नजाने अब केही छलफल भएको छैन। गाउँघरतिर जाने। नगरपालिकामा जुन जुन ठाउँमा बाढी लागेको छ सबै ठाउँको मान्छे छन् त्यहाँ, एक दुई तिनको मात्रै छैनन्। त्यो जुन जुन ठाउँमा बाढी लागेको छ सबै ठाउँको उहाँहरूको अब पुनर्स्थापना गर्नुभन्दा पनि समस्या समाधानको लागि पहल गर्ने हो। सङ्घीय सरकार, प्रदेश सरकार अब हेरिराखेकै छ। अब लगत पुग्छ, पुगेर सबै आउँछ डिटेलमा। कतिपय ठाउँमा सङ्घ र प्रदेश सरकारकै सहयोगमा राहतहरू आइराखेको छ।
कैलालीका बाढी पीडित विगत 3 सातादेखि सडकमा पाल टाँगेर बास बसिरहेका छन्। साउन 14 देखि आएको अविरल वर्षापछिको बाढीले भजनी नगरपालिकाका हजारौं घर डुबानमा परेका छन् भने सयौं परिवार विस्थापित भएका छन्। सडकमा पाल टाँगेर बास बसिरहेका उनीहरू प्रदेश सरकारबाट समेत राहत समेत उपलब्ध नगरिँदा भोक भोकै दिनरात काट्न बाध्य छन्। अनुगमनका नाममा दर्जनौं पटक दर्जनौं नेताहरू पुगे पनि बाढी पीडितका समस्या भने जिउका त्यों रहेका छन्। कैलालीमा वर्षेनी बाढीले सयौं घर डुबानमा पर्ने भए तापनि प्रदेश सरकार भने बाढी पीडितका समस्याप्रति उदासीन देखिएको छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
कञ्चनपुरको भीमदत्त नगरमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। वातावरण विभागको 1 करोडको लागतमा स्थापना गरिएको वायु प्रदूषण मापन केन्द्रमा वायुको गुणस्तर मापन गर्ने सोलर प्यानल सहितका उपकरण, कन्टेनर, डिस्प्ले बोर्ड लगायत राखिएका छन्। डिस्प्ले बोर्डमा भीमदत्त नगर सहित देशभरिको वातावरण सम्बन्धी जारी दिने व्यवस्था गरिएको छ। नगरपालिकाका वातावरण शाखाका प्रमुख गणेश ठगुनाका अनुसार केन्द्रले 2.5 माइक्रोमिटर भन्दा साना धुलो, पानी लगायतका कणहरूको मापन गर्नेछ।
निर्माणाधीन दार्चुला तिङकर सडक खण्डको ट्र्याक खुलेको 40 किलोमिटर सडक खण्ड 1.5 महिनादेखि अवरुद्ध भएको छ। 12 वर्ष अघिबाट निर्माण सुरु भएको सो सडक खण्डको खलङ्गादेखि ब्यास गाउँपालिकाको सुनसेरा तुसर पानीसम्म सडकको ट्र्याक खुलेको थियो, तर वर्षा सुरु भएसँगै क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। खलङ्गादेखि दुहुको हिकिलासम्म मात्रै झण्डै आधा दर्जन ठाउँमा सडक अवरुद्ध भएको छ। हिकिलादेखि सुनसेरासम्म पनि सोही मात्रामा सडक अवरुद्ध भएको छ। तत्कालै दुहु नगरपालिकाले हिकिलासम्म सडक पुनः सञ्चालन गर्न पनि निकै सास्ती भएको जनाएको छ।
र धनगढीकी समी ठकुरीले प्रथम अनलाइन धनगढी तीज फोटो प्रतियोगिता 2077 को उपाधि हात पारेकी छन्। 126 जनालाई पछि पार्दै उनी प्रथम भएकी हुन्। उनले 5000 नगद सहित विभिन्न उपहारहरू समेत पाएकी छन्। प्रतियोगितामा धनगढीकै रक्षा बम दोस्रो भइन्। उनले 4000 नगद र विभिन्न उपहारहरू पाइन्। रेखा रावत, बसन्ती सापकोटा, पूजा फुलारा, ममता थापा, चित्रा नेउपाल सान्त्वना भए। उनीहरूको 1-1 हजार सहित विभिन्न उपहारहरू पाए। हाम्रो मौलिकता हाम्रो शान, सम्पूर्ण नारीहरूलाई सम्मान भन्ने मुख्य नाराका साथ धनगढीमा प्रथम अनलाइन धनगढी तीज फोटो प्रतियोगिता 2077 आयोजना गरिएको थियो। फाइनलमा जुम एपद्वारा उनीहरूलाई विजेता घोषणा गरिएको हो।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कैलालीमा स्थानीय संक्रमण बढ्दै समुदायमा संक्रमण फैलिने खतरा, परीक्षणको दायरा अझै उस्तै।
धनगढीमा कोरोना परीक्षणका लागि पर्याप्त जनशक्ति नहुँदा एउटा PCR machine बन्द, कैलाली र कञ्चनपुरको स्वाब डडेलधुरा पठाउनु पर्ने बाध्यता।
अछाममा बाढीमा बगेर बेपत्ता भएका 11 जना अझै सम्पर्कविहीन। 3 सातासम्म पनि भजनीका बाढी पीडितहरूको पुनर्स्थापना हुन सकेन।
र भोलि थारू समुदायले मनाउने अटुवारी पर्व, सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा।
हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूर डेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।